जय श्री हरि। ओम श्री मातृपितृ चरण कमलेभ्यो नमः। म आज हजुरहरूलाई 5 कर्मको विषयमा जानकारी दिनेछु आमाको मुख हेर्ने दिनका दिनमा गर्नुपर्ने, जसमध्ये जसका मातापिता हुनुहुन्छ उहाँहरूले 2 कर्म गर्नुपर्ने हुन्छ र जसका मातापिता हुनुहुन्न उहाँहरूले 3 कर्म गरेर यी 5 कर्मको विषयमा जानकारीका साथमा छोरी अथवा बुहारीले के गर्न हुन्छ के गर्नु हुँदैन यस दिनका दिनमा त्यो जानकारीका साथमा सम्पूर्ण हजुरहरूका जिज्ञासालाई समेटेर यो भिडियो प्रस्तुत गर्न गइराखेको छु। हजुरहरू सबैलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र विश्वभरमा रहनुभएका समस्त मातृशक्तिहरूलाई म हार्दिक नमनका साथमा आमाको मुख हेर्ने दिनको माता तीर्थ औँसीको अनन्त अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु। म धर्मराज अर्याल। अब हजुरहरूलाई सर्वप्रथम तिथिमितिका विषयमा जानकारी दिउँ। विक्रम सम्वत 2080 साल वैशाख महिनाको 7 गते बिहिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2023 अप्रिल 20 को दिनमा वैशाख महिनाको कृष्ण पक्षको औँसी तिथि, जसलाई माता तीर्थ औँसी वा आमाको मुख हेर्ने दिन विश्वभरमा हामीले अत्यन्त हर्षोल्लासका साथमा मनाउन गइराखेका छौँ। यो हाम्रो वैदिक परम्पराको अत्यन्त उत्कृष्ट दिन रहेको छ। अब यस दिनका दिनमा के कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा कुरा गर्दा आमाको मुख हेर्ने दिन, आमा शब्द कति नै प्यारो छ हेर्नुहोस्। संसारमा सबैभन्दा प्रिय हाम्रा लागि कोही छ भने त्यो आमा हुनुहुन्छ र संसारमा भगवानका समान हामीलाई निस्वार्थ प्रेम गर्ने कोही व्यक्ति छ भने त्यो आमा हुनुहुन्छ, त्यो पिताजी हुनुहुन्छ। त्यस कारणले गर्दा मातृदेवो भव पितृदेवो भव भनेर हाम्रा शास्त्रले भनेका छन्, भगवानकै संज्ञा दिएका छन्। आमालाई ईश्वरीय मनसँग तुलना गरिएको छ। विद्वानहरू भन्ने गर्नुहुन्छ भगवान सबैका घरमा प्रत्यक्ष हुन नसक्ने भएर भगवानले आफ्नो मन ती स्त्रीलाई दिएर पठाउनुभयो जसलाई हामी आमा भन्ने गर्दछौँ। आमाको प्रेम साक्षात भगवानको प्रेमसँग तुलना गरिन्छ। निस्वार्थ, कुनै प्राप्तिको इच्छा छैन। कोही विदेशमा हुनुहुन्छ भने सो अरूले यो ल्याइदिए हुन्थ्यो ऊ ल्याइदिए हुन्थ्यो भन्छन्, तर आमाले त आइदिए हुन्थ्यो भनेर आमाको मनले भनिराखेको हुन्छ। हेर्नुहोस्, आमालाई सदैव चिन्ता, छोरोले कमायो कि कमाएन भन्दा पनि, छोरीले कमायो कि कमाएन भन्दा पनि सुखी छ कि छैन होला, सुतेछ कि छैन होला, सुती छ कि छैन होला, उसको मनमा के खेलिराखेको होला भन्ने रात दिन आमालाई त्यो किसिमको चाहिँ चिन्ता हुने गर्दछ। त्यस कारणले गर्दा आमाको विषयमा धेरै धेरै शास्त्रले के भन्छन् भने यम माता पितरौ क्लेशं सहेते सम्भवे नृणाम न तस्य निष्कृतिः शक्त्या कर्तुम वर्ष शतैरपि भनेको छ। आमा बुवाले एउटा सन्तान हुर्काउनका लागि यति कष्ट यति दुःख सहन्छन् जसको ऋण हामीले चाहिँ 100 जन्म लिएर पनि तिर्न सक्दैनौँ भनेर भनेको छ। यति धेरै महिमा हाम्रो शास्त्रमा गाइएको छ। आउनुहोस्, यस्तो पावन दिनका दिनमा गर्नुपर्ने 5 कर्महरूका विषयमा जानकारी लिँदा पहिलो कर्म के हो भन्दा निसी बार्ने कर्म। अब निसी बार्ने के हो, कसले बार्ने भन्ने सम्बन्धमा कुरा गर्दा हामीले निसी बार्ने कर्म वैशाख 6 गतेको साँझमा गर्नुपर्ने हुन्छ, अर्थात् अप्रिल 19 को साँझमा। किन त भन्दाखेरि अर्को दिन अर्थात् वैशाख 7 गते अप्रिल 20 को बिहान 10 बजेसम्म मात्रै औँसी तिथि हुनुहुन्छ, साँझमा औँसी तिथि हुनुहुन्न। निसी भनेको साँझ। अब साँझमा औँसी तिथि भएको बेलामा निसी बार्ने कर्म हामीले गर्नुपर्दछ भनेका कारणले गर्दा साँझमा औँसी वैशाख 6 गतेका दिन अप्रिल 19 का दिनमा भएका कारणले गर्दा हजुरहरूले यस दिनका दिनमा निसी बार्ने कर्म गर्नुपर्ने हुन्छ। अब निसी कसले बार्ने हो त भन्दा जसका मातापिता हुनुहुन्न, आमा बुवा हुनुहुन्न, उहाँहरूले निसी बार्नु पर्दछ। अर्थात् साँझमा हामीले एक छाक भोजन खान भएन, साँझमा हामीले नुन खान भएन, विशेष रोटी खाने, दुध खाने, फल खाने, अन्य अन्नहरू खान भयो, तर नुन खाने, अभक्ष्य खाने यस्ता कर्महरू गर्नु भएन भनेर शास्त्रले भनेका छन्। र जसका सासू ससुरा हुनुहुन्न त्यस्तै बुहारीले पनि निसी बार्ने कर्म गर्नुहुन्छ। भलै हजुरका मातापिता जीवित भए पनि हजुरले निसी चाहिँ बार्नुपर्ने हुन्छ र हजुरका श्रीमानले पनि बार्नुपर्ने हुन्छ। जसले सम्भव हुने स्थानमा हैन, सक्ने अवस्था हुँदाहुँदै पनि अल्छी गरेर हेलचेक्राइ गरेर जसले निसी बार्दैनन् त्यस्ता जनलाई शास्त्रले धेरै गाली गरेका छन्। के भनेका छन् भने दश जन्मानि गृद्धश्च द्वादशो जन्म शूकरः सप्त जन्मनि श्वानश्च हेमायाम निशि भोजनात् भनेको छ। अर्थात् विविध जन्ममा हामी घुम्न पर्छ, कहिले गिद्ध कहिले के भएर धेरै गाली गरेका छन्। यति बुझ्नुहोस्, तपाईँले यथासम्भव निसी बार्नुहोला, एक छाक अन्न औँसीका साँझमा छाड्नु पर्दछ भनेर शास्त्रको निर्देश छ। यो पहिलो कर्म हजुरहरूले गर्नुहोला जसका मातापिता वा सासू ससुरा हुनु हुँदैन। अब दोस्रो कर्मको विषयमा म जानकारी दिन्छु। दोस्रो कर्म भनेको वैशाख 7 गतेका बिहान गर्नुपर्ने हुन्छ। हजुर बिहान चाँडै गरेर उठ्नुहोस् र हजुरले मनमनमा भगवानको नाम लिनुहोस्, सकभर नबोल्नुहोस् है। मौन रहेर स्नान गर्नुमा धेरै ठुलो महिमा छ। औँसीका दिनमा अझै सोमबार पर्न गयो भने त धेरै राम्रो, तर यसपल्ट परेको छैन। त्यसै कारणले गर्दा हजुरहरू बिहान चाँडै गरेर उठिसके पछाडि नजिकको ताल तलाई या गङ्गा कहीँ पनि स्थानमा गएर वा घरमै पनि, किनकि बिहानको सूर्य उदय हुनुभन्दा अगाडि वैशाख महिनामा गङ्गा हरेक स्थानमा निवास गर्नुहुन्छ, हरेक जलमा भनेर वैशाख महात्म्यमा बताइएको छ। त्यसै कारणले गर्दा सकिन्छ गङ्गामा जानु, माता तीर्थ आदि क्षेत्रहरूमा जानु, नत्र भने घरमै पनि जौतिल मिसाएर कुश मिसाएर हामी यस दिनका दिनमा छर्लक्क स्नान गरौँ। र स्नान गर्दाखेरि विशेष गरेर नारीहरूले जसका मातापिता जीवित हुनुहुन्छ, सासू ससुरा पनि जीवित हुनुहुन्छ भने उहाँहरूले कपाल स्नान नगर्नुहोला। शरीर स्नान गर्नु तर कपाल चाहिँ ननुहाउनु। र जसका मातापिता जीवित हुनुहुन्छ तर सासू ससुरा जीवित हुनुहुन्न भने पनि हजुरहरूले फेरि कपालसहित नुहाउनु पर्ने हुन्छ। पुरुषहरू सबैले कपालसहित स्नान गर्न सक्नुहुन्छ र स्नान गर्दाखेरि साबुन, सरफ, स्याम्पूको प्रयोग हजुरहरूले नगर्नुहोला र नग्न भएर स्नान नगर्नुहोला। यो कुरालाई एकदम ख्याल गरेर अगाडि बढ्नुहोला। यो दोस्रो कर्म। अब तेस्रो कर्म रहेको छ आमाको मुख हेर्ने कर्म। तपाईँ घरमै हुनुहुन्छ भने यस दिन मात्रै होइन, हेर्नुहोस् आमाको सम्मान हामी जबसम्म जीवित छौँ तबसम्म आमाको हामीले सम्मान गर्नुपर्दछ। तर यस दिनका दिनमा विशेष दिन भएका कारणले गर्दा हजुरहरूले आमा अशक्त हुनुहुन्छ, जस्तो हुनुहुन्छ भने पनि यस दिनका दिनमा आमालाई स्नान गर्न आग्रह गर्नुहोस्, हैन, स्नान गराइदिनुहोस् वा हैन राम्रा राम्रा वस्त्रहरू धारण गराइदिनुहोस्। त्यसपछि एउटा उच्च आसनमा राखेर आमाको चरण पखाल्नुहोस्। आमाको चरण पखालेर हैन तपाईँले त्यो चरण, आमाको चरण पखालेर चरण पुछिदिनुहोस्। आमाको चरणमा तपाईँले पुष्प अर्पण गर्नुहोस्। आमालाई निधारमा टीका लगाइदिनुहोस्, माला लगाइदिनुहोस्, हैन, जीवित आमालाई यस दिनका दिनमा हजुरहरूले सम्मान गर्नुहोस् र आफ्नो शिर राखेर 1 मिनटसम्म आमासँग एकदम ढोग गर्नुहोस् र आमाको ती करकमल आफ्ना शिरमा राख्नुहोस्। संसारमा सबैभन्दा ठुलो आशीर्वाद भनेको बाबु आमाको आशीर्वाद हो। बुवा आमाको सम्मान गर्ने गणेशलाई सर्वपूजित बनायो, हेर्नुहोस् श्री गणेश हुनुभयो। बुवा आमाको आज्ञा पालन गर्ने रामलाई श्रीराम बनायो। यसैगरी अल्बर्ट आइन्स्टाइन आफ्नो सानो उमेरमा उनी अत्यन्त मन्द बुद्धिका थिए अरे, तर उनको आमाको प्रेरणाले उनी विज्ञानका पिता बन्न सके र हजारौं आविष्कारका मूल सूत्राधार उनी बन्न सके। यस्ता हजारौं उदाहरणहरू जसका कारणले गर्दा आमा बुबाको आशीर्वादले, आमा बुबाका प्रेरणाले, आमा बुबाको संस्कारले गर्दा मान्छेलाई मानवबाट महामानव बनाएको छ। एउटा सामान्य व्यक्ति महान वैज्ञानिक बनेको छ, एउटा सामान्य मानव भगवान समान बन्न पुगेको छ, एउटा पुरुष महापुरुष बनेको छ। यस्ता हजारौं उदाहरणहरू आमाको आशीर्वादले भएको छ। त्यसकारण टपक्क ढोग गर्नुहोस्। आमालाई मनपर्ने, आमालाई राम्रो लाग्ने कुराहरूको उपहार दिनुहोस्। टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने आमालाई किनेर दिनका लागि सामग्रीहरू पठाइदिनुहोस्, उत्सवको वातावरण बनाइदिनुहोस्। त्यसै गरी आमालाई फोन गरेर आशीर्वाद लिनुहोस्, आमासँग कुराकानी गर्नुहोस्। यस दिनका दिन मात्रै होइन, तपाईँले हरेक दिन एक दुई दिन बिराएर आमाका लागि 10-15 मिनट बोल्नुहोस्। के छ र सन्चै आरामै छ भनेर फोन राख्ने यस्ता कर्म नगरौँ। तपाईँबाट आमाले केही चाहनुहुन्न, एउटा मिठो हाँसो, आमासँग सबै छ, आमासँग पेन्सन आउँछ भन्ने यस्ता कुरा नगरौँ। हेर्नुहोस्, तपाईँले दिएको सानो कुराले पनि आमालाई ठुलो खुसी दिने गर्दछ। त्यस कारणले गर्दा यस दिनका दिनमा विशेष रूपमा गर्नु र यो वर्षभरि नै सधैँ गर्नु, फोटो खिच्नका लागि वा चाहिँ सामाजिक सञ्जालमा प्रदर्शन गर्नका लागि मात्रै नाटकीय काम गर्नु हुँदैन। र जीवित छँदै आमा बुवालाई हामीले एकदम सेवा सत्कार गऱ्यौँ र उहाँको शरीर छुटे पछाडि पनि हामीले यदि काजक्रिया राम्रोसँग गर्दछौँ भने त्यो उचित हो। तर जीवनभरि हामीले भुइँमा सुतायौँ, मरेपछि खाट दान गर्नुको, मरे पछाडि उहाँका लागि कपडा दान गर्नुको कुनै औचित्य छैन। त्यस कारणले गर्दा जीवित छँदा पनि सम्मान र उहाँको शरीर छुटे पछाडि पनि हामीले सम्मान गर्नु यस दिनको ठुलो मर्म हुनेछ।
अब चौथो कर्म रहेको छ, जसका मातापिता हुनुहुन्न उहाँहरूले यस दिनका दिनमा स्नान आदि कर्महरू गरिसके पछाडि तर्पण दिनुहोला हैन। यो स्थानबाट जल दिने कर्म हामीले गर्न सक्छौँ वा चाहिँ तीर्थमा गएर तीर्थ श्राद्ध गर्न सक्छौँ। यसलाई तिथि चाहिँदैन। हेर्नुहोस्, औँसीका दिनमा तिथि श्राद्ध गर्नलाई त्यसै दिनका दिनमा तिथि श्राद्ध तर्पण हामीले गर्न सक्दछौँ। त्यसै गरी हामीले घरमा आमाको फोटो राखेर आफू दक्षिणपट्टि फर्कन मिल्ने किसिमले र एउटा घिउको दियो बालिदिनुहोस्, गाईको घिउको दियो। त्यसपछि आमालाई फोटो र आमाको फोटोमा माला लगाइदिनुहोस् हैन, चन्दन लगाइदिनुहोस्, आमालाई सम्झिनुहोस्, आमाको प्रेमपूर्ण त्यो स्नेहलाई स्मरण गर्नुहोस् र आमाको मोक्षको कामना गर्नुहोस्। आमा तपाईँ जहाँ भए पनि हजुरको आशीर्वाद हामीलाई सदैव प्राप्ति होस् र हजुरलाई वैकुण्ठको प्राप्ति होस् भनेर कामना गर्नुहोस् र आमाका चरणमा पुष्प अर्पण गरिदिनुहोस् र आमालाई प्रिय लाग्ने चिजहरू बनाएर यस दिनका दिनमा शुद्ध पवित्र चिजहरू तपाईँले आमाका अगाडि राखिदिनुहोस्, नमन गर्नुहोस्। यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्नुपर्दछ। यसैगरी पाँचौँ कर्म रहेको छ, मातापिता नहुनेहरूले यस दिनका दिनमा सिधादान कर्म गर्नुपर्दछ। सिधादान भनेको चामल राख्ने र तरकारीहरू, दालहरू, जो चिज एउटा मान्छेलाई खानका लागि पुग्छ, घिउहरू राखेर सद ब्राह्मणलाई सङ्कल्प गरेर आमाको तृप्तिका लागि भनेर सिधादान आदि कर्महरू यस दिनका दिनमा गर्नुपर्दछ। र सदब्राह्मणहरूलाई भोजन गराउने, भान्जालाई भोजन गराएर हैन, त्यसै गरी आएर चेलीबेटीलाई टिका टालो गरेर दान दक्षिणा आदि कर्महरू गर्नाले यस दिनका दिनमा कथम कदाचित हामीलाई जीवनमा हामीबाट भुल भएर वा विविध कारणले गर्दा पितृदोष मातृदोष लागेको छ भने त्यसका प्रभावले गर्दा हाम्रो जीवनमा दुःख कष्ट आपत्ति केही छ भने त्यस्ता दोषहरूबाट पनि हामीलाई मुक्ति मिल्दछ, पार पाउन सकिन्छ भनेर शास्त्रले बताएका छन्। यस्ता कर्महरू यस दिनका दिनमा गर्नु यो पाँचौँ कर्म रहेको छ। अब छोटकरीमा कुराकानी गर्छौँ, छोरी तथा बुहारीले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्दाखेरि अविवाहित छोरीहरूले मातापिता नभएकाले स्नान आदि कर्महरू गरेर यस दिनका दिनमा आमाको अगाडि फोटोमा हैन दियो बालिदिएर हजुरले एउटा काँसको अङ्खरामा पानी राखेर तिल राखेर आमाका लागि यो जल अर्पण गर्न सक्नुहुन्छ अविवाहित छोरीहरूले यस दिनका दिनमा आफ्ना घरमा। र आमाका लागि भनेर हजुरहरूले दाइभाइलाई प्रेरणा दिएर हैन, दाइभाइका साथमा मिलेर हजुरहरूले सिधादान गर्ने, ब्राह्मणहरूलाई भोजन गराउने यस्ता कर्महरू हजुरहरूले गर्न सक्नुहुनेछ। र काठमाडौँमा रहेको माता तीर्थमा गएर दर्शन गर्ने र त्यस स्थानमा विविध वस्तुहरू दान गर्ने कर्महरू पनि गर्न सक्नुहुन्छ। र चाहिँ विवाहित छोरीहरू हुनुहुन्छ र चाहिँ बुहारी हुनुहुन्छ भने के कर्म गर्न सकिन्छ भने उहाँहरूले पनि आमाका अगाडि सासूका अगाडि चाहिँ दियो बालिदिने, त्यसै गरी आएर तिलयुक्त जल राखिदिने, स्नान गर्दै हुनुहुन्छ तीर्थमा भने अन्जुलीले यसरी जल दक्षिणपट्टि फर्किएर हजुरहरूले चाहिँ यसरी जल अर्पण गरिदिन सक्नुहुन्छ। यसै गरी हजुरहरूले सासूका नाममा यस दिनका दिनमा सिधादान गर्न सक्नुहुन्छ बुहारीहरूले। तर तपाईँले आफ्ना आमा बुवाका लागि भनेर सिधादान चाहिँ गर्नु हुँदैन भनेर भनेको छ, भाडा लाग्छ भनेको छ। बरु यस दिनका दिनमा हजुरहरूले आफ्ना दाजुभाइले गरेका छैनन्, थाहा पाएका छैनन् भने उनीहरूलाई तपाईँले फोन गरेर प्रेरणा दिन सक्नुहुन्छ र उनीहरूका घरमा गएर टिको लगाएर 1 रुपियाँ भए पनि दक्षिणा ग्रहण गरिदिएर हैन तपाईँले पितृहरूको उद्धारमा सहायता लिन सक्नुहुनेछ। तर तपाईँले चाहिँ प्रत्यक्ष सिधादान गरिदिनु हुँदैन। बरु तपाईँले आमालाई असाध्यै प्रिय लाग्ने चिजहरू तपाईँले चाहिँ अनाथ आश्रममा असहाय दीन दुखी सद्ब्राह्मणी यस्ता जनहरूलाई चाहिँ यस दिनका दिनमा दान गरिदिन सक्नुहुनेछ, प्रयास गर्नुहोला। र जुन मातापिताका छोरी बाहेक अन्य कुनै सन्तान छैनन् भने त्यस्तो अवस्थामा छोरीका छोराले वा छोरीका श्रीमान अर्थात् ज्वाइँले यस दिनका दिनमा सिधादान गरिदिने, तर्पण आदि गरिदिने कर्म गर्न सकिन्छ। यसले पनि उहाँको उद्धार हुन्छ, उहाँलाई प्रसन्नता प्राप्ति हुन्छ। नातिले वा ज्वाइँले यस दिनका दिनमा कर्महरू गरिदिन सक्नुहुन्छ र बुहारी र छोरी चाहिँ त्यसमा सहायक भएर कर्म गर्नाले उहाँहरूको उद्धार हुन्छ भनेर शास्त्रले बताएको छ। र यस दिनका दिनमा रजस्वला भएर सुतक परेर जुठा पर्नु भएको छ भने के गर्ने भन्ने सम्बन्धमा कुरा गर्दा रजस्वला भएको सातौँ दिन भएको छ भने सातौँ दिनका दिनमा बिहान स्नान गरेर हजुरले यी सबै कर्महरू गर्न सक्नुहुन्छ। तर 6 दिन भएको छ, 5 दिन भएको छ भने पितृ कार्य गर्न मिल्दैन। आमालाई सम्मान गर्न जान र प्रत्यक्ष आमालाई भेट्न दर्शन गर्न पाँचौँ दिन भएको छ भने हुन्छ हजुरहरूले।
यसरी अगाडि बढ्न सक्नुहुन्छ। र जुठोमा पर्नुभएको छ, सुतकमा पर्नुभएको छ भने तामझाम नगरिकन आमालाई मिठो चोखो खाना दिने, उपहारहरू दिने कर्म चाहिँ हामीले गर्न सक्दछौँ। स्वर्गीय हुनुभएका मातापिताका लागि यस दिनका दिनमा स्मरण मात्रै हामीले गर्नुपर्दछ, अन्य कर्महरू गर्न हुँदैन। यसरी हजुरहरूका लागि यो विस्तृत जानकारी हजुरहरू समक्ष बताएँ। केही कुराहरू बुझ्नु भएन भने कमेन्ट बक्समा लेख्नुहोला भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवादका साथमा सम्पूर्ण मातृशक्तिहरूलाई मेरो अनन्त अनन्त प्रणाम छ। जय श्री हरि, जय श्री नारायण।